नमस्कार, जल्ला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर स्थानीय सरकारले गरेका विकास निर्माणको अवस्थाको बारेमा कुराकानी गर्ने गर्दछौँ र आज हामी सल्यान जिल्लाका कालीमाटी गाउँपालिकाका अध्यक्ष दान बहादुर खत्रीसँग सल्यान जिल्लाको कालीमाटी गाउँपालिकामा विकास निर्माणको अवस्था कस्तो रहेको छ, कहाँसम्म पुग्यो भन्ने कुरालाई हामी यस कार्यक्रममा कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि सल्यान जिल्लाका कालीमाटी गाउँपालिकाका अध्यक्ष दान बहादुर खत्री, जो आजका यस कार्यक्रमको अतिथि हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा। कालीमाटी गाउँपालिकामा विकास निर्माणको अवस्था।
कालीमाटी गाउँपालिकामा विकास निर्माणको अवस्था अहिले सामान्य अवस्थामा छ र यो अहिलेको चाहिँ यो अवस्थामा विकास निर्माणको भुक्तानीको प्रक्रियामा हामी अहिले छौँ।
तपाईँ निर्वाचन जितेर आएको 36 महिना पुरा भयो। यो बीचमा जनता सामु गरेका बाचाहरू कति पुरा गर्नुभयो, कति बाँकी छन्?
हामी स्वाभाविक रूपमा जनताको बिचमा जाँदाखेरि हामीले धेरै कुराहरूको प्रतिबद्धता गरेर हामी चुनावमा गएका थियौँ। जसअनुसार हामीले चुनाव जितेर आइसकेपछि हाम्रो प्रतिबद्धतालाई आधार बनाएर हाम्रा विकास निर्माणका योजनाहरू हामीले अगाडि सारेका थियौँ। ती योजनाहरू केही योजनाहरू पुरा भइसकेका छन् र केही चाहिँ हुने क्रममा छन् र केही बाँकी योजनाहरू अबको 1.5 वर्षको पिरियडमा हामीले पुरा गर्नुपर्ने हुन्छ र हामी त्यो अनुसार अगाडि बढिरहेका छौँ।
विकास निर्माण गरिरहँदा बिचमा कोरोना कहर सुरु भयो, जुन कुराले विश्वव्यापी रूपमा महामारी पनि फैलायो र त्यसको कहीँ कतै असर, कहीँ कतै भन्दा पनि असर त धेरै नै पर्यो र विकास निर्माणमा कतिको बाधा पुग्यो?
हजुर, अब यसो हो, जस्तो कोरोना भाइरस कोभिड-19 को कारणले विश्व नै आक्रान्त भइरहेको बेला नेपाल पनि त्योबाट अछुतो हुने कुरा रहेन र जसअनुसार चाहिँ हाम्रो नेपाल पनि त्यसको प्रभावमा पर्यो र कालीमाटी गाउँपालिका पनि त्यो भित्र पर्छ र हामीले जुन गतिमा हाम्रा विकास निर्माणका कामहरू अगाडि बढिरहेका थिए त्यो गति वास्तवमा एकपटक ब्रेक लाग्ने काम भयो चैत 11 देखि र हाम्रा थुप्रै महत्त्वपूर्ण कामहरू जो चाहिँ यो चालु वर्षमा सम्पन्न गरिसक्नुपर्ने थिए ती कामहरू हाम्रा रोकिएका छन् र त्यसले अलिकति समय लिने भएको छ र आगामी आर्थिक वर्षमा सम्पन्न होलान् ती कामहरू।
हजुर,
यो एउटा विकास निर्माणको सन्दर्भमा रह्यो भने अर्कोतिर चाहिँ जुन कालीमाटी गाउँपालिकाभित्रका मान्छेहरू, नागरिकहरू विभिन्न जिल्ला अर्थात् चाहिँ छिमेकी मुलुक भारत र तेस्रो मुलुकमा जानुभएको थियो, उहाँहरूलाई पनि यसले ठुलो प्रभाव पारेको छ र अहिले गाउँपालिकाभित्र 2500 मान्छे भित्रिसक्नु भएको छ। अब यसले अर्कोतिर अर्को समस्या निम्त्याइरहेको छ, जस्तो बेरोजगारीको समस्या, त्यसपछि भोकमरीको समस्या, आर्थिक मन्दीको समस्या लगायतका समस्याहरू निम्त्याएको कारणले पनि अब कोरोना को कारणले विकास निर्माणको गति त अवरुद्ध भएको छ नै, त्यसका साथसाथै मानवीय सङ्कटहरू पनि यसका कारणले निम्तिने अत्यन्त सम्भावना देखिएको छ।
अनि जनताहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ काम गरिरहँदा, काम गर्ने क्रममा भनौँ?
अब अहिलेसम्म मलाई के लाग्छ भन्दा म निर्वाचित हुँदा पनि म नेकपा एमालेको मात्रै भोटले भन्दा पनि मलाई चाहिँ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अन्य फरक पार्टीहरूले पनि मलाई भोट हाल्नुभएको छ र हाम्रो आफ्नो पार्टी त आफ्नो पार्टी भइहाल्यो नै। र जसरी उहाँहरूले जुन उद्देश्यका साथ मलाई जिताउनु भएको थियो र मैले त्यही उद्देश्य अनुरूप मैले कुनै पार्टी व्यक्ति भनेर त्यसरी छुट्याउने गरेको छैन। मैले आवश्यकताको आधारमा, समस्याको आधारमा, मान्छेको जुन चाहिँ आवश्यकता हो ती कुराहरूलाई ध्यान दिएर चाहिँ हामीले कामहरू अगाडि बढाइरहेका छौँ र अहिलेसम्म व्यक्तिगत रूपमा वा चाहिँ पार्टीगत रूपमा गाउँपालिकाको विरुद्धमा अर्थात् मेरो व्यक्तिगत विरुद्धमा त्यसरी कुनै पनि गतिविधि भएको मैले महसुस गरेको छैन र मलाई सबै पक्षबाट मलाई साथ सहयोग भएको छ र हामीले पनि काम निर्बाध रूपमा अगाडि बढाइरहेका छौँ र हाम्रो गाउँपालिकाको क्षेत्रभित्र सबै नागरिकहरू सन्तुष्ट नहुन सक्नुहुन्छ, तर पनि अधिकांश मान्छेहरू सन्तुष्ट छन् भन्ने कुरा मैले बुझेको छु।
दर्शकवृन्द, तपाईँहरू अहिले जुलमेला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। तपाईँलाई यस कार्यक्रममा हामीले नेपालभरिका विभिन्न स्थानीय सरकारहरूले गरेका विकास निर्माणको अवस्थाको बारेमा कुराकानी गर्ने गर्दछौँ र आज हामी सल्यान जिल्लाको कालीमाटी गाउँपालिकाका अध्यक्ष दान बहादुर खत्रीसँग उहाँले विकास निर्माण कहाँसम्म पुर्याउनु भयो, त्यसमा कोरोनाले कतिको प्रभाव पार्यो, कतिको बाधा पुग्यो भन्ने विषयलाई मुख्य टपिक बनाएर यस कार्यक्रममा कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै गुनासाहरू छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। मैले पटक पटक भन्दै आइरहेको छु र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि कालीमाटी गाउँपालिकाका अध्यक्ष दान बहादुर खत्री यहीँ प्रत्यक्ष यहीँ उपस्थित हुनुहुन्छ, आजका यस कार्यक्रमका अतिथि हुनुहुन्छ। म फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। क्वारेन्टिन र आइसोलेसनको अवस्था के छ अहिले गाउँपालिकाले निर्माण गरेका?
हामीले चाहिँ क्वारेन्टाइन निर्माण गरेका थियौँ र आइसोलेसन निर्माण गरेका छैनौँ, किनकि हामीले कोरोना पोजिटिभ देखिएकाहरूलाई जिल्लाको सदरमुकाम खलङ्गामा पठाउने गरेका छौँ र हामी कहाँ 2 जना पोजिटिभ देखिनु भएको थियो। उहाँ चाहिँ खलङ्गाको आइसोलेसनमा बसेर नेगेटिभ रिपोर्ट आइसकेपछि उहाँ घर फिर्ता भइसक्नु भएको छ र अहिले हाम्रो क्वारेन्टाइनहरूमा पनि धेरै मान्छेहरू घर फर्किसक्नु भएको छ उहाँको चेक जाँच पश्चात। अहिले चाहिँ कालीमाटी गाउँपालिका को वार्ड नम्बर 3 माविमा विदेशबाट आएका मान्छेहरू हुनुहुन्छ थोरै मात्रै र अन्य क्वारेन्टाइनहरूमा अहिले हाम्रो चाहिँ कुनै पनि मान्छे बस्नु भएको छैन र उहाँहरू सबै घर गइसक्नु भएको छ।
अनि कोरोनाकै कहर चलिरहँदा राहत वितरण त पक्कै पनि गर्नुभयो होला।
हजुर,
राहत वितरण गर्दा राहत लक्षित वर्गसम्म पुगेन भन्ने खालको विभिन्न स्थानीय तहबाट स्थानीय जनताको जनगुनासो आएको छ। नातावाद, कृपावाद धेरै धाँधली भयो, त्यहाँ राजनीति चल्यो भन्ने खालको जनगुनासो आयो। लक्षित वर्गसम्म राहत पुगेन भन्ने खालको गुनासो त्यो कालीमाटी गाउँपालिकामा कतिको भयो भएन, यो कुरामा कतिको ध्यान दिनुभयो तपाईँले?
अब यस्तो छ, देश लकडाउन भइसकेपछि विभिन्न क्षेत्रमा चाहिँ काम गरेर दैनिक चाहिँ साँझ बिहान छाक टार्ने मजदुर वर्गहरू जो चाहिँ लकडाउनका कारणले प्रभावमा पर्नुभएको थियो र उहाँहरूका निम्ति विशेष गरी लक्षित गरेर चाहिँ यो राहत कार्यक्रम ल्याइएको हो र त्यसलाई वितरण गर्नका निम्ति राज्यले एउटा मापदण्ड बनाएको थियो। हामीले सोही मापदण्ड अनुसार त्यो नितान्त चाहिँ गाउँ बस्तीहरूमा प्रत्येक घर परिवारहरूलाई त्यसले छुनुपर्छ, जो चाहिँ त्यो मापदण्डभित्र पर्ने गर्नुहुन्छ भन्ने कुरालाई आधार बनाएर हामीले वडालाई तपाईँहरूले यो मापदण्डभन्दा बाहिर नजाने गरी मापदण्डभित्रै रहेर तपाईँहरूले चाहिँ राहत को निम्ति चाहिँ मान्छेहरूको सेलेक्सन गर्नुहोस् भनेर जिम्मा दिएका थियौँ र उहाँहरूले त्यही अनुरूप चाहिँ छनौट गर्नुभयो र हामीले झन्डै 813 घर परिवारलाई हामीले राहत वितरण गरेका थियौँ। र यो राहत वितरण गर्दाखेरि बाहिर आए जस्तो अब यो चाहिँ गलत मान्छेलाई राहत उपलब्ध भयो कि, नातागोतामा राहत गयो कि, अर्थात् चाहिँ आफ्नो पार्टी इतरका मान्छेहरूमा राहत गयो कि भन्ने कुरामा मलाई विश्वास लाग्दैन। मैले चाहिँ हाम्रो राहतको चाहिँ त्यो डाटालाई हेर्दाखेरि नितान्त चाहिँ पाउनुपर्ने मान्छेहरूले पाउनु भएको छ र केही मान्छे ती पाउनुपर्ने मध्येका पनि छुटेका हुन सक्छन् भनेर हामीले त्यसलाई पनि पुनर्मूल्याङ्कन गरेर त्यस्तो कोही छ भनेपछि, छुटेको छ भनेपछि उहाँहरूलाई चाहिँ वितरण गर्नुपर्छ भनेर पनि भनिदिएका थियौँ। यस कारणले अब यसमा चाहिँ बाहिर जसरी कुरा आइरहेको छ यो अनुसार नभएर लक्षित वर्गमै यो राहत वितरण भएको छ।
अनि कोरोना व्यवस्थापनमा कति जति बजेट लगाउनु भयो, कति जति खर्च भयो?
अब कोरोना व्यवस्थापनमा हाम्रो खास गरी बजेट केही बजेट खर्च भएको छ। जस्तो हामीले सुरु स्टेपमा प्रचारात्मक क्रियाकलापहरूका निम्ति प्रचार प्रसार, पम्पलेट, पोस्टर अनि माइकिङ, त्यसपछि कार्यक्रममा चाहिँ केही पैसा पहिलो चरणमा खर्च गऱ्यौँ। त्यसपछि हामीले औषधि खरिदमा चाहिँ खर्च गऱ्यौँ। अनि त्यसपछि जब चाहिँ मान्छेहरू भित्रिन थाले अनि उहाँहरूको क्वारेन्टाइन व्यवस्थापनका निम्ति लत्ता कपडाहरू खरिदमा चाहिँ केही खर्च भयो। त्यसपछि उहाँहरूको खानपिनमा चाहिँ केही खर्च भयो। र जसै अब त्यस पछाडि इन्डियाबाट भित्रिन थालिसकेपछि हाम्रो चाहिँ विभिन्न नाकामा आएर, सीमा क्षेत्रमा आएर उहाँहरू चाहिँ अडिने र त्यसपछि सीमा क्षेत्रबाट गाउँपालिकासम्म लिनका निम्ति हाम्रो गाडी घोडाहरूमा चाहिँ केही खर्च भएको छ।
त्यसपछि चाहिँ हाम्रो यो चाहिँ चेक जाँचका निम्ति रिपोर्ट लिन जाँदा आउँदाका निम्ति चाहिँ गाडीहरूमा त्यस्तो त्यस्तो प्रयोग भएको छ। यसरी हेर्दाखेरि अनि खाद्यान्नमा खर्च भएको छ। अनि त्यसपछि चाहिँ हाम्रो क्वारेन्टिनहरूमा चाहिँ विभिन्न किसिमका विद्यालयहरूमा बत्ती सोलर नभएको कारणले सोलर बत्तीहरूमा पनि खर्च भएको छ र त्यहाँ खानेपानी व्यवस्थित गर्नका निम्ति खानेपानीको पाइपहरूमा खर्च भएको छ। यस्तै यस्तै क्षेत्रहरूमा खर्च गर्दाखेरि झन्डै 40-41 लाखको हाराहारीमा यो पैसा हामीले गरेका छौँ र यसको एकुरेट डाटा अहिले अझै काम भइरहेको हुनाले, त्यो क्षेत्रमा खर्च भइरहेको हुनाले अझै यो फाइनल डाटा चाहिँ होइन। अहिले पनि विदेशबाट विभिन्न खालको मान्छेहरू आइरहनु भएको छ। जस्तो एकजना आएर तुलसीपुरमा छोडिदिन्छ अनि एकजनाका निम्ति पनि हामीले गाडी प्रयोग गरेर यहाँबाट चाहिँ कालीमाटी पुर्याउनुपर्छ। कोही चाहिँ सुर्खेत आएर अड्डिन्छन्, त्यहाँबाट ल्याएर आउनुपर्छ। कहिलेकाहीँ चाहिँ कोलपुर नेपालगञ्ज जानुपर्ने अवस्था। कारणले यो खर्चको कुराहरू अहिले पनि चलिरहेको छ र अहिलेसम्मको खर्च भएको झन्डै 41 लाखको हाराहारीमा यो खर्च भएको देखिन्छ।
अनि कोरोना व्यवस्थापनमा होस् या विकास निर्माणको क्रममा सङ्घीय सरकार प्रदेश सरकारबाट कति?
अब यो वास्तवमा नेपालका तीन तहका अहिलेका सरकारहरूमध्येमा केन्द्र सरकार यो कोरोनाको महामारी टाढिएको जस्तो हामीले महसुस गरेका छौँ र प्रदेश सरकारले हामीलाई चाहिँ कर्णाली प्रदेशको सबै स्थानीय तहहरूमा स्थानीय तह मध्येका गाउँपालिकाहरूमा 15 लाखको हिसाबले चाहिँ उसले बजेट हाम्रो फन्डमा हालिदिएको थियो। त्यो बाहेक अन्य कोरोनाका निम्ति उसले गतिविधि गरेको हामीले भेटाएका छैनौँ र केन्द्र सरकारले त अब खासै केही पनि गरेको देखिदैन। जति पनि कोरोना नियन्त्रणमा सक्रियता देखाइरहेका छन् र त्यसको जोखिम मोलिरहेका छन्, सबै देशभरिका स्थानीय तहहरूले यसलाई चाहिँ नै कामहरू अगाडि बढाइरहेका छन्। क्वारेन्टिन व्यवस्थापनदेखि लिएर PCR check गर्ने कुराहरू, RDT check गर्ने कुराहरू, विभिन्न सीमा नाकाहरूमा अर्थात् चाहिँ सीमा क्षेत्रसम्म आएर चाहिँ अल्पत्र परेका चाहिँ नागरिकहरूलाई आफ्नो स्थानसम्म पुर्याउने कामहरूमा, यी सबै कुराहरूमा हेर्दाखेरि स्थानीय तहहरूको अत्यन्त सराहनीय कामहरू गरेको हामीले भेटाएका छौँ र स्वयं हामी आफूले पनि गरिरहेका छौँ। जसका कारणले अहिले चाहिँ कम्तीमा नागरिकहरू असुरक्षित भएर कोरोनाको महामारीबाट त्यो जोखिममा परिरहनु भएको छैन। यस कारणले चाहिँ तुलनात्मक रूपमा चाहिँ केन्द्र सरकार र प्रदेश सरकारले जे जसरी यी कामहरू अगाडि बढाउनु पर्थ्यो त्यो चाहिँ नगरेको नै देखिन्छ।
अनि विभिन्न जिल्लाहरूमा अनुगमन नै नगरेर भुक्तानी गर्ने, कागजमा मात्र काम गर्ने समस्याहरू छ। कालीमाटी गाउँपालिकामा के छ अवस्था?
अब यो भुक्तानीको सवालमा हामीले अब त्यो यहाँले भने जस्तै हामीले पनि बाहिर पनि सुन्ने गर्छौँ, कतै कतै चाहिँ सभा नै नबसेर बजेट विनियोजन भएको कुराहरू अनि अनुगमन नै नगरेर चाहिँ भुक्तानी दिएका कुराहरू, विभिन्न खालका योजनामा मिलेमतो गरेर चाहिँ भुक्तानी गरेका कुराहरू। तर हाम्रो गाउँपालिकाभित्र अहिले पनि हामी चाहिँ नै अनुगमनको चरणमा पनि छौँ र भुक्तानीको प्रक्रियामा पनि छौँ। हामीले भुक्तानी दिनुभन्दा पहिले अनुगमनको टिम नगएर नहेरेर कुनै पनि योजनाहरूको भुक्तानी दिने गरेका छैनौँ र अनुगमन गर्दा पनि गरिएको इस्टिमेटभन्दा कम काम गरेको छ भने हामीले त्यस्ता कामहरूमा पैसा कटाएर चाहिँ भुक्तानी दिने गरिरहेका छौँ। जति काम भएको छ त्यति नै भुक्तानी भएको छ र काम नभएको पैसा एक रुपियाँ पनि त्योभन्दा बढी भुक्तानी भएको छैन र हुँदैन पनि। अहिलेसम्म हाम्रो झन्डै झन्डै 75-80% पर्सेन्टसम्मको भुक्तानी भएको होला भएका काममध्येको र अब लास्ट पोइन्टमा चाहिँ थोरै कामहरू को भुक्तानी बाँकी छ र त्यो पनि अब काम भइरहेको छ। अब जस्तो यसको लास्टसम्म हामी सबैलाई भुक्तानी दिएर भएका कामहरूको भुक्तानी टुङ्ग्याउँछौँ।
अनि यहाँको कुल बजेट कति अध्यक्ष?
चालु कि आगामी बजेट?
चालु।
चालु हाम्रो त्यसमध्येमा सशर्त सहित हो यो सबै। त्यसमध्येमा चाहिँ विकास निर्माणमा पुँजीगततिर चाहिँ हाम्रो 14 करोडको हाराहारीमा थियो। त्यसमध्येका हाम्रा ठुला योजनाहरू यो साल पनि काम हुन सकेका छैनन्। जस्तो विद्युतको काम चाहिँ कोरोनाको कारणले रोकिरहेको छ। अब यसमा पनि झन्डै 1 करोड 33 लाखको कार्यक्रम हो। त्यसपछि हाम्रो केन्द्र भवनको कुराको पनि काम अगाडि बढ्न सकेन। त्यसको पनि चाहिँ झन्डै चाहिँ 1.5 करोडको हाराहारीको पैसा हो।
यसरी अन्य चाहिँ वडा कार्यालय भवनहरू पनि काम भइरहेका छन्, केही केही चाहिँ सुरु भएका छैनन्, यीहरू पनि अगाडि बढ्नेछन् भोलिका दिनहरूमा। यसकारणले हाम्रो चाहिँ यो खर्च नभएको बजेटहरू र अहिले चाहिँ हामीले फेरि यता सभातिर ल्याएर पुनः फेरि चाहिँ निरन्तरता दिनुपर्ने योजनाहरूलाई निरन्तरता दिएका छौँ र काम हुन नसक्ने योजनाहरूलाई फेरि फन्डमा ल्याएर चाहिँ विनियोजन भइसकेको छ।
अनि आगामी बजेट चाहिँ आउने बजेट अब
आगामी बजेट हाम्रो 45 करोड 53 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ। त्यसमध्येमा हामीले विशेष गरी यो उत्पादन र रोजगारीलाई आधार बनाएर अहिलेको बजेट सार्वजनिक गरेका छौँ।
मुख्य शीर्षक चाहिँ उत्पादन र रोजगारीमा राख्नुभएको छ।
मुख्य हाम्रो उद्देश्य उत्पादन र रोजगारतिर छ, अलि उत्पादनमुखी रोजगारमुखी, अब तर शीर्षक त विभिन्न शीर्षकमा बजेट विनियोजन हुन्छ।
हजुर। अनि तपाईँको अबका विकास निर्माण सम्बन्धीमा तपाईँका भावी योजना?
अब हाम्रो विकास निर्माणको सन्दर्भमा हामीले विशेष गरी दुई तिनवटा क्षेत्रलाई अगाडि बढाएका थियौँ पहिले पनि। पूर्वाधारको क्षेत्र, किनकि हाम्रो कालीमाटी गाउँपालिका भौगोलिक रूपमा चाहिँ नै अत्यन्त ठुलो क्षेत्र छ, 572.2 किलोमिटर वर्गमिटर। यसकारणले यो ठुलो क्षेत्र भएको र विकास निर्माणको दृष्टिले अत्यन्त पछाडि परेको क्षेत्र भएको हुनाले हामीले जिम्मेवारी लिइरहँदा कालीमाटी गाउँपालिकाको केन्द्र बाहेक कुनै पनि वडा केन्द्रहरूमा मोटर बाटाहरू थिएनन्, भवनहरू थिएनन्, खानेपानीहरू थिएन, सिँचाइहरू थिएन, स्वास्थ्यको पनि अस्तव्यस्त अवस्थामा थिए। र अहिले हामीले वडा पालिका केन्द्रदेखि वडा केन्द्रसम्म जोड्ने बाटाहरू अब 7 नम्बर बाटोको काम भइरहेको छ र यो 2-4 दिनभित्रमा यो पुरा हुनेछ। सबै वडा केन्द्रमा जाने बाटाहरू 7 नम्बर बाहेक हामीले पुर्याइसकेका छौँ। अनि स्वास्थ्यको क्षेत्रमा चाहिँ विभिन्न इकाइ केन्द्रहरू खडा गरेर हामीले ती स्वास्थ्यलाई पनि चाहिँ जनताको पहुँचमा पुर्याएका छौँ। त्यसपछि साना साना विभिन्न खालका सिँचाइ योजनाहरू र खानेपानीका योजनाहरू अगाडि बढाइसकेका छौँ र केही ठुला खानेपानीका योजनाहरू अहिले पनि काम भइरहेका छन्। त्यसपछि हामीले विशेष गरी अब यो चाहिँ त्यो क्षेत्र अब बाटोघाटोको असुविधा भएको हुनाले र बिजुली बत्तीको चाहिँ समस्या भएको हुनाले हामीले बाटो र बत्तीलाई नै फोकस गरेर यो सालको चाहिँ चालु वर्षको बजेट छुट्याएका थियौँ। जसअनुसार हाम्रो यता कालीमाटी गाउँपालिका हुँदै छिन्चु जोड्ने सडक, त्यसपछि आएर कालीमाटी गाउँपालिका 1 लक्षिनपुर हुँदै खलङ्गा जोड्ने सडक, यी सडकहरूको ट्र्याक ओपन भइसकेको छ र अब त्यसको स्तर उन्नतिको प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ र आगामी आर्थिक वर्षका निम्ति हामीले समपूरकमा प्रदेश सरकार र स्थानीय सरकारका बीच समपूरक बजेट मा चाहिँ हामीले योजना बनाएका छौँ र त्यो स्वीकृति भइसकेको छ प्रदेशबाट र अब त्यो स्तर उन्नतिको काममा अगाडि बढाउनेछौँ। केही चाहिँ अझै ट्र्याक ओपनका कामहरू बाँकी छन् र चाहिँ हामीले बत्तीको सवालमा हाम्रा 3वटा टेन्डरहरू गइसकेको छ। एउटा 1 करोड 33 लाखको चाहिँ टेन्डर छ। अब त्यसको अब आजभोलि वा चाहिँ असारभित्रै चाहिँ हाम्रो पोल झर्दैछ। यो लकडाउनको कारणले अलिकति यो काममा पनि ढिलासुस्ती भएको छ। अर्को काम चाहिँ हाम्रो 4 करोड 52 लाखको चाहिँ एलटी लाइनको चाहिँ टेन्डर छ। अब त्यो चाहिँ यो असार के अरे श्रावण बर्खा पछाडि त्यो काम अगाडि बढ्नेछ। त्यसपछि अर्को टेन्डर चाहिँ हाम्रो एउटा 1 करोड 11 लाखको छ। यो चाहिँ प्रदेशबाट चाहिँ खोलिएको टेन्डर हो। यो पनि चाहिँ हाम्रो यो बर्खा पछाडि चाहिँ यो काम पनि अगाडि बढ्नेछ र यी तिनवटै चाहिँ विद्युतको काम अगाडि बढ्यो भनेपछि कालीमाटी गाउँपालिकाभित्रको 1 देखि 5 नम्बर वाडासम्मका प्राय धेरैजसो क्षेत्रहरूमा बत्ती पुग्नेछ र 6 नम्बरमा चाहिँ हाम्रो पहिले नै लाइन तानेर बत्ती बाल्ने प्रक्रियामा छौँ हामी। यता सुर्खेतबाट गइरहेको छ त्यो लाइन, त्यसमा थोरै चाहिँ सुर्खेतको खण्डमा केही काम बाँकी भएको हुनाले हाम्रो उताको काममा चाहिँ बत्ती बल्न नसकेको हो र यो पनि अब आउँदो आर्थिक वर्षमा बल्नेछ। यसरी चाहिँ हामीले विकासलाई चाहिँ नि एउटा समानुपातिक तरिकाले स्वास्थ्य, शिक्षा, कृषि, पशु अनि त्यसपछि पूर्वाधार क्षेत्रमा चाहिँ नि कामहरू अगाडि बढाइरहेका छौँ र हामीले यो शिक्षाको क्षेत्रमा कालीमाटी गाउँपालिकामा चाहिँ प्राविधिक शिक्षा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो 9 देखि 12 को बाली विज्ञानतर्फको चाहिँ एजी विषय अब यो साल स्वीकृति भएको छ र यो अहिले अब आउँदो यो शैक्षिक सत्रदेखि यो सञ्चालनमा अगाडि बढ्दैछ। यसरी चाहिँ तुलनात्मक रूपमा हामीले गरेका प्रतिबद्धताभित्र हामीले धेरै कामहरू अगाडि बढाइसकेका छौँ र थोरै कामहरू बाँकी छन् र तीहरूलाई पनि हामी पुरा गर्नेछौँ।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। आजको यस कार्यक्रममा हामीले सल्यान जिल्लाको कालीमाटी गाउँपालिकाका अध्यक्ष दान बहादुर खत्रीसँग कालीमाटी गाउँपालिकाको विकास निर्माणको अवस्थाको बारेमा बुझ्ने कोसिस गरिरहेका छौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि सल्यान जिल्लाका कालीमाटी गाउँपालिकाका अध्यक्ष दान बहादुर खत्री आज यस कार्यक्रमको अतिथि हुनुहुन्छ। म फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। गाउँपालिकामा रहेका क्रसर उद्योगको विवाद विभिन्न मिडियाहरूद्वारा बाहिरिएको थियो, वास्तविकता के हो अध्यक्षज्यू?
यो क्रसर उद्योगका विषयमा खास गरी यो चाहिँ मदन भण्डारी राजमार्गको सल्यान खण्ड, दाङको पश्चिम खण्ड र सल्यानको कालीमाटी एरियामा उसको पिचको काम चाहिँ अगाडि बढिरहेको छ र कालिका पेसेफिक जेबी भन्ने कम्पनीले त्यहाँ चाहिँ अस्थायी रूपमा क्रसर सञ्चालन गरेर काम अगाडि बढाइरहेको छ र त्यही कुरालाई जोडेर गाउँपालिका सँग पनि विभिन्न मिडियाका साथीहरूले धेरै कुराहरू उठाउनु भएको थियो र मैले उहाँहरूसँग पनि कुरा गरेको थिएँ। त्यस कारणले अब अहिले चाहिँ विशेष गरी अब त्यो मदन भण्डारी राजमार्गको कामकै निम्ति अस्थायी रूपमा खोलिएको त्यो क्रसर हो। अब योसँग खास गरी हामी भन्दा पनि यो चाहिँ अब राष्ट्रिय महत्त्वको योजना भएको हुनाले उसले त्यसरी खोलिएको हो भन्ने कुरा उसले हामीलाई जानकारी बनाएको छ। यो विषयमा यही नै कुरा हो।
अनि सलह किराको प्रभाव कतिको पर्यो गाउँपालिकामा?
सलह किरा देख्न चाहिँ हामीले देख्यौँ, कालीमाटी गाउँपालिकासम्म पनि पुग्यो, तर त्यसको प्रभाव चाहिँ कालीमाटी गाउँपालिका क्षेत्रभित्र केही पनि देखिएन, आएन।
त्यस्तो विपद आइपरेन। अन्त्यमा गाउँपालिकाका बासिन्दाहरूलाई, गाउँवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा म कालीमाटी गाउँपालिकावासी जो चाहिँ देश विदेशमा रहनुभएको छ र जसले चाहिँ यो जलजला राष्ट्रिय मिडिया जलजला खबर हेरिरहनु भएको छ, उहाँहरूलाई विभिन्न किसिमका हाम्रा समस्याहरू छन् र हामी थुप्रै समस्याहरूका बीचबाट हामीले गाउँपालिकाका काम कुराहरू अगाडि बढाइरहेका छौँ। यहाँहरूले चाहना गरे अनुरूप, यहाँहरूलाई आवश्यकता परे अनुरूप सेवा प्रवाह गर्ने सवालमा वा चाहिँ विकास निर्माण गर्ने सवालमा कतै कमी कमजोरी भएको हुनसक्छ, रहेको हुनसक्छ। तथापि यहाँहरूले आवश्यक परेको खण्डमा टेलिफोन गरेर, भेटेर वा अन्य कुनै सूचनाको माध्यमद्वारा हामीसँग आफ्नो कुराहरू राख्न सक्नुहुनेछ।
आफ्नो फोन नम्बर बताइदिनुहोस् न
र मेरो यहाँहरूलाई कुनै समस्या पर्यो वा मलाई सम्पर्क गर्न पर्यो भने मेरो सम्पर्क नम्बर 9857844303 र 9868648903 मेरो मोबाइल नम्बर हो।
टेलिफोन गर्नको लागि।
यसमा सम्पर्क गरेर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। र कालीमाटी गाउँपालिकावासीहरूलाई खास गरी विद्युतको समस्याले अत्यन्त पिरोलिरहेको छ, त्यो कुरा चाहिँ हामीले महसुस गरिरहेका छौँ र हामी पनि त्यो पीडाभित्र भोग्न बाध्य भइरहेका छौँ। हामी निरन्तर प्रयासमा छौँ र हामीले प्रयास गरिरहेका छौँ र अब विभिन्न कारणले यो काम अलिकति ढिलासुस्ती भएको हामीले पनि महसुस गरेका छौँ यहाँहरू जस्तै। र अहिले हामीले चाहिँ जसरी यो कामका प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ र मलाई आशा छ अन्य कुनै कारणले रोकिएन भनेपछि आउँदो चालु आर्थिक वर्षमा अर्थात् आगामी हिउँदमा हाम्रो विद्युतको क्षेत्रमा धेरै कामहरू अगाडि बढ्नेछन् र एक किसिमले हामीले यो विषयमा चाहिँ हामीले फड्को मार्नेछौँ र यहाँहरूको युगौँ युगदेखिको एउटा जुन चाहिँ सपना छ त्यो चाहिँ पुरा हुनेछ र यो मानेमा यहाँहरू ढुक्क भएर बस्दा हुन्छ, किनकि हामीले सबै प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ र अब कार्यान्वयनको प्रक्रियामा मात्रै हामीले पोल गाड्ने अनि लाइन तान्ने र बत्ती बाल्ने काम मात्रै अब बाँकी छ। अब यो काम स्पोर्टमा सुरु भयो भनेपछि 2-3 महिना 2-4 महिनाभन्दा बढी लाग्दैन। त्यस कारणले धेरै चाहिँ नआत्तिन पनि अनुरोध गर्दछु र अन्य कुराहरू जस्तो विभिन्न जिल्लाबाट र विदेशबाट भित्रिनु भएको चाहिँ जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूको रोजगारीलाई आधार बनाएर हामीले आगामी वर्षमा विभिन्न खालका रोजगारसँग सम्बन्धित कार्यक्रमहरू र उत्पादनमुखी चाहिँ कार्यक्रमहरू चाहिँ गाउँपालिकाले निर्माण गरेका छौँ। जस्तो अध्यक्ष रोजगार कार्यक्रम भनेर एउटा नयाँ कार्यक्रम ल्याएका छौँ। अनि सडक मर्मत सम्भार कार्यकर्ता भनेर चाहिँ अर्को एउटा नयाँ कार्यक्रम ल्याएका छौँ, जसमा चाहिँ सिधै हामी चाहिँ सडकमा काम गर्नका निम्ति त्यहाँको स्थानीयलाई नियुक्ति गरेर उहाँ सडकको मर्मतको काममा लगाउनेछौँ। त्यसरी नै चाहिँ पशु र कृषि क्षेत्रमा हामीले चाहिँ एक वडा एक चाहिँ उत्पादन क्षेत्र निर्माण गर्ने भनेर त्यसका निम्ति पनि बजेटको व्यवस्था गरेका छौँ। अनि पशुपालनका निम्ति विभिन्न पकेट क्षेत्र निर्माण गर्नका निम्ति केन्द्र प्रदेशसँग समन्वय गर्दै यो चाहिँ समपूरक बजेट मार्फत अब चाहिँ के भन्छ चाहिँ पकेट निर्माण गरेर जो चाहिँ पशुपालनको क्षेत्रमा चाहिँ आफूलाई अगाडि बढाउन चाहनुहुन्छ त्यस्ता किसानहरूका निम्ति हामीले अनुदानको व्यवस्था गर्ने र अब यो बेरोजगारी समस्यालाई न्यूनीकरण गर्दै स्वदेशभित्रै चाहिँ रोजगारीका अवसरहरू सृजना गर्ने उद्देश्यका साथ यस्ता कार्यक्रमहरू अगाडि सारेका छौँ। अनि त्यस्तै गरेर कुखुरा पालन, माछा पालन लगायतका चाहिँ विभिन्न किसिमका आय आर्जनमुखी चाहिँ कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ र यो चाहिँ के भन्छ लक्षित वर्गका कार्यक्रमहरू पनि हामीले अगाडि सारेका छौँ। यी कार्यक्रमहरूले पनि आगामी दिनहरूमा रोजगारीका कुराहरूलाई जो बेरोजगारी अवस्थामा बस्नुभएको छ र थुप्रै रोजगारी गुमाएर गाउँमा चाहिँ बसिरहनु भएको छ उहाँहरूलाई थोरै भए पनि चाहिँ मलमपट्टि लगाउनेछ र बेरोजगारी समस्यालाई न्यूनीकरण गर्ने दिशातिर हामी अगाडि बढ्नेछौँ र विदेश जाने यसलाई पनि छेकेर स्वदेशमै चाहिँ केही गर्नका निम्ति र रोजगारी सिर्जना गर्नका निम्ति हामी अगाडि बढ्नेछौँ भन्ने कुरा पनि मैले यहाँहरूका बिचमा राख्न चाहन्छु र अन्तमा म यहाँहरू सबैलाई धन्यवाद दिँदै सकियो।
सक्यो। तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई सफल कार्यकालको शुभकामना।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सल्यान जिल्लाका कालीमाटी गाउँपालिकाका अध्यक्ष दान बहादुर खत्री। उहाँले सल्यान जिल्लाको कालीमाटी गाउँपालिकाको विकास निर्माणको अवस्थाको बारेमा हामीलाई जानकारी दिएर गइसक्नु भएको छ। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जलजला खबर र राष्ट्रिय मिडियालाई माया गर्नुहोस्। हामीसँगै जोडिएर बस्नुहोला। शुभ दिन, नमस्कार।